हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवा सेवा र हजुरहरूलाई। अनि आज चाहिँ म बिहानै कौसीमा पसेको छु है। यस्तो राम्रो घाम पनि लागेको छ, पानी पर्दा पर्दा बिहान आज चाहिँ दिन यस्तो राम्रो खुलेको छ। यस्तो हेर्नुहोस् न, यहाँ यति राम्रो सिन भइरहेको छ है। अनि अब हामी चाहिँ खाना पकाउन लागेको, अनि ताजा ताजा सब्जी टिप्न म कौसीमा पसेको छु है। अनि मेरो कौसीमा चाहिँ भन्टा अनि चिप्ले भेन्डी एकदमै मजाले भइरहेको छ नि त, टिप्ने बेला भइरहेको छ है। त्यही भएर म चाहिँ कौसीमा तरकारी टिप्न पसेको। हेर्नुहोस् ल, यहाँनिर कत्रो ठुलो भन्टाहरू फलिरहेछ। ऐ, काट्नु गाह्रो भयो त। वा, ल हेर्नुहोस् त, यो चाहिँ डल्लो खालको भन्टा हो कि। यो पकाउँदा चाहिँ एकदमै त्यो पानी नै आउँदैन कि, फुक्क भएर बस्छ। बरु अलिकति तेल चाहिँ बढी लाग्छ है, तर कम्ता मिठो हुन्छ यो, एकदमै मिठो हुन्छ नि त हो। विपना, कस्तो लाग्यो यो चाहिँ तिमीलाई?
मिठो लागेको थियो नि अस्ति खाँदा त।
लौकाले चाहिँ टाउको दुख्यो होइन। भन्टा पनि धेरै फलेको छ। आज चाहिँ भन्टाको तरकारी खाने हो। यहाँ हेर्नुहोस् न, यस्तो मजा मजाको भइरहेको छ है भन्टा चाहिँ।
ला।
ओ, लड्यो लड्यो।
थामेन छ त अनि ट्रेले त।
अन्त ट्रेले नै थामेन हौ। तल देखाइदेऊ न लडेको। आइ, हेर्नुहोस् न है, कस्तो मजा मजाको भन्टा त गुल्ट्यो भुइँमा। अनि यहाँ पनि छ हौ, मजाले फल्यो भन्टा त। आमामामामा, अझै फली पनि राखेको छ है। हेर्नुहोस् न, यस्तो मजा मजाको छ भन्टा, माटो लागेछ। यस्तो मजाले फलिरहेको छ भन्टाहरू। चिप्ले भेन्डी पनि कस्तो सप्रेको हो यो चिप्ले भेन्डी त, कस्तो मजाले भइरहेछ। अरू बेला त हामी प्रायः दिउँसोतिर सब्जी टिप्थेँ, दिउँसो भन्दा नि बेलुका बेलुकातिर सब्जी टिप्थ्यो। आज त पानी रातभरि परेको, बिहान कस्तो राम्रो दिन खुलेको। मलाई त बिहानै सब्जी पनि टिप्न, तरकारी नि यो भन्टाको खान मन लाग्यो है। अनि कौसीमा पसेको, त्यो चाहिँ बिउ पनि अलिअलि भएछ हौ, त्यो पनि टिप्नु पर्यो है। फेरि लड्ने हो कि। यो चाहिँ कतिलाई थाहै छैन कि यो चाहिँ तिते बिँ भन्छ है। यो चाहिँ हामी चाहिँ पूर्वतिर चाहिँ बढी खान्छ यो तिते बिँ चाहिँ। यसको चाहिँ स्वाद पकाएर खाँदाखेरि झन्डै झन्डै तिते करेला जस्तै हुन्छ। प्रेसर लो हुने मान्छेलाई चाहिँ अलिकति गाह्रो हुन्छ, अनि प्रेसर हाई हुने मान्छेलाई चाहिँ एकदम राम्रो हुन्छ है यो चाहिँ तिते बिँ खानुलाई चाहिँ। मजाले फलेछ हौ। ला, ट्रे त उतै छोडेँ, एक हातले दिन्छु ट्रे, भिडियो बनाउँदै बनाउँदै। दुईवटा हातले सम्म मोबाइल बाङ्गो भयो तिम्रो। यो त झन् इलामतिर त एकदमै धेरै हुन्छ यो बिँ चाहिँ। कति मान्छेहरूलाई चाहिँ यो थाहै छैन रहेछ क्या। यहीँ पनि मलाई मेरो साथीहरू, छरछिमेकी साथीहरूले सोध्छ, यो के हो र बिँ भनेको, यो दाना के को हो भन्छ। अनि बिँ हो भन्नुपर्छ। अनि बिँ भनेको के हो र, कसरी खाने भनेर सोध्छन् के। एकदमै मिठो हुन्छ है यो चाहिँ सब्जी।
पनि भन्टा रहेछ नि हौ। यो त उँभो भइसकेछ, छिप्पिसकेछ हौ, नदेखेर पत्ताभित्र लुकेर। अनि यो पहेँलो पत्ताहरू जति चाहिँ साथीहरू अल्छी नमानिकन यसरी चुडाएर फ्याँकिदिइहाल्नु होला है। यो चाहिँ नराख्नु, म चाहिँ यहीँ मल होस्, अब यहीँ राखिदिएँ। तिमी र मलाई त मजाले बिँ पनि एक छाक भइगयो त नि हौ। अनि आमामा ल यो त साह्रै अप्ठ्यारो छ यहाँ। यो
बोट।
क्याप्सिकम पनि टिपिदिनु पर्यो। मेरो यहाँनिर यो के घिरौला पनि फलिरहेछ है, तर अलिक टिप्ने बेला भएको छैन। अर्कोचोटि चाहिँ यो घिरौला टिपेर खानुपर्छ। क्याप्सिकम हेर्नु, ताजा ताजा अर्ग्यानिक सब्जी आयो आयो। अब यहाँ खोर्सानी पनि अलिअलि टिप्न पर्यो। यो खोर्सानी चाहिँ कति पाकेको पाकेकै, टिपेको टिपेकै, यति पिरो छ, यति पिरो छ। मलाई कमेन्टमा भन्दै हुनुहुन्थ्यो एकजना साथीले चाहिँ यो चाहिँ नागा खोर्सानी हो भनेर। हो, यो नागै खोर्सानी हो। नागाल्यान्डतिर चाहिँ एकदम बढी चल्छ यो, उतातिर चाहिँ खान्छन् है। तर नेपालमा चाहिँ फेरि यो खोर्सानीलाई चाहिँ रागे खोर्सानी भन्छ, तर यो नागा खोर्सानी पनि हो के। नागा खोर्सानी, नागे रागे खोर्सानी, ठाउँ अनुसारको नाम होला नि यो। नेपालमा चाहिँ रागे खोर्सानी भन्छ। एकदमै एउटा राँगाको मासुलाई पिरो पुग्ने भनेर रागे खोर्सानी भन्छ, तर यो नागाल्यान्डतिर पनि खान्छन् अनि नागा खोर्सानी भन्छ क्या यसलाई, ठाउँ अनुसारको नाम। दुई दुई दिन विपना, दुई दिन पनि भएको हुँदैन नि हामीले सब्जी टिपेको यस्तो।
हजुर।
हरियो डल्ले खोर्सानी टिपी खानु मन लाग्यो। आफ्नो बारीको पिरो नपिरो चाखुमै पाकेपछि अर्कै स्वाद हुन्छ, हरियोमा अर्कै स्वाद हुन्छ कि। वाउ, यस्तो मिठो खोर्सानी, स्वादिलो न स्वादिलो, मुखै रस आयो।
नयाँ बोटको नयाँ खोर्सानी।
नागा खोर्सानी धेरै चाख्यो, अब डल्ले खोर्सानी चाख्नुपर्छ। होस्, यति नै टिपौँ होइन, धेरै नटिपौँ यो खोर्सानी पनि। अनि यहाँ मेरो माछे खोर्सानी पनि छ, यता देखाइदेऊ त यहाँनिर। यहाँ पनि छ साथीहरू, हेर्नुहोस् न भन्टा फलेको मेरै, यस्तो मजाले फलिरहेछ भन्टा। अनि यहाँ मैले यो 60 दिने कोपी भनेर चाहिँ लिएको, यो 60 दिने कोपी है। तर यो 60 दिनमा चाहिँ हुँदैन। अब खेती किसान गर्ने मान्छेहरूलाई त खै कसरी गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति अनुभव हुन्छ नि धेरै नै, त्यही भएर 60 दिनमा चाहिँ गर्छन्, खान्छन्। तर हामीलाई चाहिँ होइन, हामीलाई चाहिँ ठ्याक्क दसैँमा चाहिँ एकदमै ठिक्क हुन्छ, मजाले ठुलो फक्रिरहेको हुन्छ। तर चराले पो यहाँ फक्रिनै नदेला जस्तै भइसक्यो, सबै पत्ताहरू यसरी चुडाइदिन्छ, खाइदिन्छ। के गर्ने अब, चराबाट बचाउनै गाह्रो। अगाडि त मैले कोको बटलले छोपेको थिएँ हो, अब यत्रो ठुलो भयो, कोको बटलले छोप्न पनि मिल्दैन, सबै पत्ता चुडाएर खाइदिन्छ। फेरि कोपीको पत्ता चाहिँ गुलियो हुँदो रहेछ हो।
अनि खाइदिइहाल्छ सबै चराले। अब यो साग पनि हेर्नुहोस् न, यसरी जाली राखेर हामीले सेफ्टी गरेको छ, नत्र त खानै दिन्न हो, चराहरूले सबै खाइदिइहाल्छ। माछे खोर्सानी पनि धेरै खाइयो, अब चाहिँ यो माछे खोर्सानीले पनि नाक लाग्यो, यस्तो ठुल्ठुलो फलिरहेको चाहिँ। कौसी खेतीमा पनि सानो सानो परिवारलाई त सिजनको तरकारीहरू किन्न पर्दैन। हजुरहरूको कौसी खाली छ भने चाहिँ मैले हर भिडियोमा भनिरहेको हुन्छु के, प्रत्येक भिडियोमा भनिरहेको हुन्छु नि त हो, गर्नुहोस् गर्नुहोस् कौसी खेती गर्नुहोस् भनेर। हजुरहरूले पनि गर्नुहुन्छ भनेर मैले गर्नुहोस् गर्नुहोस् भनेको, तर कर चाहिँ लगाएको होइन है। हजुरहरूले पनि गर्नु होला है। हेर्नुहोस् त यस्तो मजा मजाले हामीले अब सिजनको तरकारी चाहिँ किनेर खानै पर्दैन। हामीले अलिकति दुःख गऱ्यो भने अब यसलाई दिन रातै हामीले स्याहारी राख्नु मसारी राख्नु नि पर्दैन होइन। तैपनि एकचोटि चाहिँ आएर यसो दिनमा आधी घन्टा जति सरर हेरेर अब गोडमेलहरू के गर्नु छ गरिदियो भने मजाले भइहाल्छ के। यस्तो धेरै ठुलो मेहनत अब बारी खने जस्तो दुःख पनि हुँदैन। हेर्नुहोस् त ल, सिजनको सब्जी मेरो यही किनेर खानै पर्दैन, यस्तो मजाले भइरहेको हुन्छ। अनि हजुरहरू पनि गर्नु होला, म चाहिँ गर्नु गर्नु भन्छु कि कति त रिसाउनु पनि भइसक्यो होला हौ। म चाहिँ यो कौसी किन खेर फ्याँक्ने भनेको जस्तो लाग्छ हो, त्यो पनि टिपिदिनु पर्यो। अनि यो चाहिँ डल्लो खालको, यो चाहिँ लाम्चो खालको भन्टा। अब यति सब्जीले विपना र मलाई 3-4 दिनै पुग्छ हो। म यो घिरौला नि एउटा टिप्नु पर्यो, कहाँ पो राखौँ भयो। हेर्नुहोस् त ल, सिजनको सब्जीहरू किन्नै पर्दैन के, सबै किन टिपौँ यो।
अर्को एक दुई दिन होस् न, अलिक बढ्छ होला नि त्यो।
अलिक सानो त सानो, यत्रो ठुल्ठुलो हुन्छ है। म त टिपिदिउँ जस्तो लागेको। ल हेर्नुहोस् त, यहाँनिर पनि चाहिँ घिरौला झुन्डिरहेछ है। होइन, टिपिदिउँ होस्, धेरै छिपेको मिठो हुँदैन। ल हेर्नुहोस् त, अब सिजनको तरकारी हामीले किन्न पर्यो त। अगाडि फर्सी र लौका खाँदा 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 टाउकै दुखेको, अब घिरौला सुरु भइसक्यो। घिरौला यता तिते करेला पनि छ, हेर्नुहोस् त साथीहरू। अनि सब्जी यति धेरै टिपिसक्यो, अब यो बोडी पनि टिपिदिन्छु अब यो। ल यति भए पनि तिमी र मलाई होइन चाउमिन खाजा खाँदाखेरि पुगिहालेन त, मजाले पुगिहाल्यो नि
दुईजनालाई के अलिकति हुँदा पुगिजान्छ।
अन्त नि दिउँसो यसो खाजा खाने बेलामा हामी दुईजनालाई पुगिहाल्छ। अनि यहाँले यता आऊ त, तिते करेला नि देखाइदेऊ हाम्रो, लडिन्छ होला भनेर। यहाँनिर यसो चिप्ले भेन्डी त यहाँ हेर्नुहोस् न, जताततै सब्जीहरू खोज्यो। सब्जी पकाउने बेलामा किचन बिहानतिर अनि बेलुकातिर यसो माथि कौसीमा छिरो भनेदेखि केही न केही सब्जी हामीले टिप्न पाइहाल्छ होइन, किन्नै पर्दैन। यहाँ हेर्नुहोस् त ल, तिते करेला है यस्तो मजाले फलिरहेछ। अब यो अलिक सानो छ, अर्को भिडियोमा चाहिँ यो तिते करेलाहरू पनि टिपिन्छ। अब यता नै छ यस्तो छ। अनि यो डल्ले खोर्सानी चाहिँ वाउ यस्तो मजाले भइरहेको छ क्या मेरो डल्ले खोर्सानी चाहिँ। खोर्सानी चाहिँ मैले साथीहरू कहिले पनि म किन्दिनँ है, वर्षभरि खोर्सानी म किन्दिनँ, मेरो यही खोर्सानीले मलाई खानु पुग्छ। अब यो फल्न लागेपछि अब टिप्दै छिपेपछि टिप्दै सुकाउँदै राख्दै गरेपछि मलाई वर्षभरि टन्न पुग्छ। अनि यसो साथीभाइहरू आफ्नो आफन्तहरूलाई पनि बाँड्नलाई मलाई पुग्छ। अनि ल यत्रो सब्जी भयो साथीहरू, हेर्नुहोस्। यहाँ पनि अझै भन्टा रहेछ हौ, त्यो पनि टिपिदिनु पर्यो। सब्जी त के, यहीँ भन्टा माटो माटो यहाँ नि छ जस्तै लाग्थ्यो। यो अलिक सानो रहेछ, त्यो पनि टिपिदिउँ न। हेर्नुहोस् त ल भन्टाहरू, अब सिजन छ नि त भन्टा फल्ने। हेर्नुहोस् ल, अब यस्तो धेरै मैले सब्जी टिपेँ है। आजलाई त के कति दिनलाई पुग्छ हामीलाई सब्जी, 3-4 दिनलाई विपना र मलाई दुईजनालाई 3-4 दिनलाई सब्जी पुग्छ अब हामीलाई। हस् त साथीहरू, अनि म देखाउँछु ल हजुरहरूलाई झन्डै। यहाँ हेर्नुहोस् ल मेरो ड्रागन फ्रुट यहाँ यता देखाइदेऊ। अब यो ड्रागन फ्रुट पनि अब फल्ने सिजनै हो नि त, यस्तो मजाले भइरहेको छ, पानी पानी भइरहेको छ। यहाँनिर पनि छ, यता माथि छ है, अनि उ यता पनि छ, त्यता पनि देखाइदेऊ त। कत्रो ठुलो ठुलो झन्डै आधी केजीको जत्रै जत्रै छ हाम्रो यो ड्रागन फ्रुट पनि। अनि हेर्नुहोस् त ल, कौसीमा कति थोक हुन्छ के, लगायो भनेदेखि सबै थोक हुन्छ। अब एकै खालको धेरै चाहिँ नलाउनु होला, थोरै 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 गरेर हजुरहरूले पनि सबै खालको लाउनु होला के। हस् त, आजलाई चाहिँ भिडियो यति नै, फेरि भेटौँला, बाई बाई।